नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। निर्वाचन आयोगले असार 1 गतेदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु गर्ने, अस्थायी बसोबास गरिरहेको स्थानबाट पनि नामावली दर्ता गर्न सकिने, एउटा मात्र पदमा उम्मेदवारी दिने दलको उम्मेद्वार महिला हुनुपर्ने आयोगले कानून बनाउने तयारी। किसानलाई रासायनिक मल उपलब्ध गराउन सम्भाव्य सबै उपाय अवलम्बन गर्न प्रतिनिधि सभाको सरकारलाई निर्देशन। एमाले सांसद विशाल भट्टराईले पेश गरेको रासायनिक मल सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्ताव सर्वसम्मतिले पारित। असारको अन्तिमसम्म आवश्यक मल नेपाल आइपुग्ने सम्भावना रहेको कृषि मन्त्री महेन्द्र राय यादवको जवाफ। G2G मार्फत भारतबाट प्रत्येक वर्ष 5 लाख मेट्रिक टन मल ल्याउने पहल गरेको उल्लेख। मल ल्याउने सम्भावनाको कुरा मात्र गरेको भन्दै सांसदहरू असन्तुष्ट। समयमै मल नआउनुमा वर्तमान सरकार मात्रै नभएर पूर्ववर्ती सरकार पनि दोषी रहेको कांग्रेस सांसद मिनबहादुर विश्वकर्माको दावी। कृषि सामग्री कम्पनीका माथिल्ला कर्मचारीलाई अख्तियारले कारवाही गरेपछि अहिलेका कर्मचारीले काम गर्न नसकेको भन्दै सरकारको बचाउ। रासायनिक मल ल्याउन नसक्ने मन्त्रीलाई कारवाही गर्नुपर्ने एमाले सांसद महेश बस्नेतको माग। फोहोरलाई कम्पोस्ट मल बनाउने योजना बनाउन किन नसकेको भन्ने प्रश्नको जवाफ खोज्न सुझाव। अर्थमन्त्रीले कमिसनमा करको दर रेट चलाएको गम्भीर आरोप। भारतबाट ल्याउने भनिएको G2G मल आइपुग्ने सुनिश्चितता गर्न एमाले सांसद खगराज अधिकारीको सरकारसँग माग। 4 लाख मेट्रिक टन मल तत्काल उपलब्ध गराउन माग। यसपटकको मल अभावले उत्पादन घट्ने दावी। कृषि मन्त्री महेन्द्र राय यादवका कारण सरकार र कांग्रेसको आलोचना भएको कांग्रेस सांसद पार्वता डीसी चौधरीको आरोप। किसानहरू मल नपाएर छटपटाइरहेका बेला कृषि मन्त्री भारत भ्रमणमा निस्किएको भन्दै कांग्रेसकै बेइज्जत भएको तर्क। सरकारको परराष्ट्र सम्बन्धको प्रस्थान बिन्दु नै गलत भएको एमाले उपमहासचिव प्रदीप गेवालीको भनाई। सरकारले एउटा छिमेकी राष्ट्रलाई खुसी पार्ने र अर्कोलाई चिड्याउने काम गरेको आरोप। विदेशी ऋण लिँदा नेपालको हित र राष्ट्रिय आवश्यकतालाई हेरेर लिन सुझाव। मलको समस्या समाधानका लागि प्रधानमन्त्रीले भारतसँग उच्च राजनीतिक स्तरमा वार्ता गर्नुपर्ने माओवादी नेता शक्तिबहादुर बस्नेतको भनाई। मलको टेन्डर गर्दा विभिन्न शर्त राखेर कार्टेलिङ गर्ने र G2G गर्दा एजेन्टबारे चासो राख्दा मलमा सधैँ समस्या हुने गरेको तर्क। जनताका माग समावेश गरिएका सांसदका लेटर प्याड मन्त्रीहरूले च्यात्ने गरेको एमाले सांसद झपट रावलको आरोप। जनताले लेटर प्याड च्यात्ने मन्त्रीहरूका हातमुख च्यात्न नपरोस् भन्दै गरे खबरदारी। अर्को बैठकमा लेटर प्याड च्यात्नेको विस्तृत विवरण खुलाउने दावी। रावलको अभिव्यक्तिप्रति लक्षित गर्दै संसद मन्त्रीको मुख च्यात्ने थलो नभएको कांग्रेस सांसद डिला सङ्ग्रौला पन्तको तर्क। किसानले मल पाउनुपर्ने कुरामा आफू पनि गम्भीर रहेको र मन्त्रीबाट जवाफ चाहेको दावी। प्रधानमन्त्री शेरबहादुर देउवा र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर सहितका नेताहरूबीच भेटवार्ता। मुद्दा फिर्ता, नागरिकता विधेयक लगायत विषयमा छलफल। बजेट पारित हुने बित्तिकै नागरिकता विधेयक ल्याउने प्रधानमन्त्रीको आश्वासन। पार्टी सभापति समेत रहेका प्रधानमन्त्री देउवाको भूमिका सन्तोषजनक रहेको कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाको टिप्पणी। पार्टीभित्र सबैसँग सल्लाह गरेरै देउवाले निर्णय लिने भएकाले यसमा असहमति राख्नुपर्ने कुनै कारण नरहेको प्रतिक्रिया। नेपाललाई कृषि प्रधान देश नभई कमिसन प्रधान देश घोषणा गर्न लोकसभा सांसद उमाशंकर अरगरियाको माग। राजनीतिमा 60% जनसंख्या निर्भर रहेको र 30% आयात बढाउने भनेर वक्तव्यमा सच्याउन व्यङ्ग्यात्मक सुझाव। प्रधानमन्त्रीको अमेरिका भ्रमणका विषयमा जानकारी लिने संसदीय समितिको निर्णय। प्रधानमन्त्री देउवालाई आसन्न अमेरिका भ्रमणका विषयमा जानकारी लिन समितिमा बोलाउने अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकको पनि निर्णय। प्रधानमन्त्रीको अमेरिका भ्रमण बारेमा संसदलाई जानकारी दिनुपर्ने एमाले सांसद भीम रावलको माग। नेपालको असंलग्न र स्वतन्त्र परराष्ट्र नीतिलाई गठबन्धन सरकारले उल्लङ्घन गरेको आरोप। अमेरिकी जर्नेलले नेपाली सेना भरपर्दो स्थलगत सेना भनेको प्रति आपत्ति। अमेरिकाले पैसा दियो भनेर नेपाल उसको सैनिक गठबन्धनमा सामेल हुन खोजेको एमाले नेता भीम रावलको आरोप। भ्रमणबारे छलफल गर्न प्रधानमन्त्रीलाई बैठकमा बोलाउन माग। परराष्ट्र नीतिबारेको छलफलमा परराष्ट्र मन्त्री नारायण खड्का भने अनुपस्थित। चीनसँग वर्तमान सरकारको नीति ठिक नभएको एमाले उपमहासचिव प्रदीप गेवालीको टिप्पणी। भारतले हडपेको कालापानी लगायतका भूमि फिर्ता लिन सरकारले चासो नदिएको तर समस्या नै नभएको चीनसँगको सीमाबारे अध्ययन गरेको भन्दै अध्ययनको नतिजामाथि प्रश्न। वैदेशिक सहायता र ऋण वा अनुदान लिने शर्तबारे पुनरावलोकन गर्नुपर्ने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। प्रधानमन्त्रीको अमेरिका भ्रमणबारे जानकारी दिन माग। नेपालको असंलग्न परराष्ट्र नीतिबारे ध्यान दिनुपर्ने तर्क। तत्कालीन प्रधानमन्त्री केपी ओलीले भारतीय र प्रमुखलाई रातको समयमा बालुवाटारमा भेटेको जस्तो वर्तमान सरकारले कसैलाई नभेटेको कांग्रेस सांसद दिव्यमणि राजभण्डारीको दावी। सबै पारदर्शी रहेको र यसबारे अनावश्यक आशंका गरिरहन नपर्ने तर्क।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन आगामी मंसिरमा नै हुने माओवादी अध्यक्ष प्रचण्डको दावी। चुनाव एकै चरणमा सम्पन्न गर्ने बारे पनि छलफल भइरहेको उल्लेख। निर्वाचनको तयारीमा जुट्न कार्यकर्तालाई आह्वान। अहिलेको निर्वाचन प्रणालीले वाक्कदिक्क बनाएको माओवादी अध्यक्ष प्रचण्डको टिप्पणी। आगामी असार 15 मा बस्ने केन्द्रीय समिति बैठकबाट अन्तर्घात गर्नेहरूलाई कारवाही गर्ने निर्णय हुने प्रचण्डको आश्वासन। नेपालमा 5000 अमेरिकी सेना गुप्त रूपमा बसेको एमाले सांसद मोहन बानियाको दावी। एमसीसीको विरोध गर्दै 55 अर्बको लोभमा मुलुकलाई ध्वस्त पार्न खोजिएको र त्यसकै लागि चलखेल भइरहेको आरोप। सुशासन र पारदर्शिता कायम गर्न स्थानीय सरकारलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठको निर्देशन। प्रदेश र स्थानीय तहको अधिकार केन्द्रमा राखेर हिँड्न खोजे संघीयता सफल नहुने समेत उल्लेख। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठक बस्यो। मनसुनजन्य विपदका लागि तयार गरिएका जनशक्तिको अवस्था एवं साधन स्रोतको विवरण सहितको विस्तृत कार्ययोजना लिखित रूपमा पेश गर्न खाँडको निर्देशन। अर्थमन्त्रीले सहरी विकास सम्बन्धी करिब 550 योजना 50 लाखको मात्र बनाएको भन्दै सहरी विकास मन्त्री रामकुमारी झाँक्री आक्रोशित। योजना अव्यवस्थित, एउटा मन्त्रालयले दिएको नीति कार्यक्रम अर्कोले गोप्य राख्ने र बाहिर निकाल्दा छरपष्ट बनाएको आरोप। गण्डकी प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति कार्यक्रम बहुमतले पारित। योजना र बजेट बनाउँदा आफूसँग कुनै सल्लाह र छलफल नगरिएको भन्दै कार्यान्वयन हुन नदिने प्रदेश ऊर्जा मन्त्री हरिशरण आचार्यको चेतावनी। संविधानमा उल्लेख गरिएको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण हुने गरी काम गर्न स्थानीय तहहरूलाई बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेको आग्रह। व्यापक बहस गरेर कानून निर्माण गर्ने र पूर्ण कार्यान्वयनमा जोड दिन जनप्रतिनिधिहरू सफल हुने विश्वास व्यक्त। गत वैशाख 30 मा भएको स्थानीय चुनावमा फर्जी मत खसेको भन्दै मतगणना रोकिएको बाजुराको बुढीगंगा नगरपालिकामा अझै स्थानीय चुनाव अनिश्चित। जेठ 31 गते मंगलबार सर्वदलीय बैठक राखिएको र सो बैठकबाट पुनः निर्वाचनका लागि नयाँ मिति तोक्ने तयारी। नेपालमा राज संस्था पुनर्स्थापना असम्भव रहेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। राजतन्त्र पुनर्स्थापनाको विषय नै सकिएको दावी। राजाले दलहरूसँग छलफल र समन्वय गर्नुपर्नेमा दूरी बढाएको आरोप। अमेरिकी सहायता परियोजना एमसीसी विरुद्ध विप्लव नेतृत्वको नेकपाको प्रदर्शन। एमसीसी कार्यान्वयन गर्न नेपालमा खोलिएको एमसीए नेपालको याक एन्ड यति होटलमा रहेको कार्यालय घेराउ गर्दै प्रदर्शन। नेपालमा आज 3200 बढीमा गरिएको परीक्षणमा थप 15 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 13 जना संक्रमण मुक्त भए। आज पनि मृतक शून्य। हाल देशभर 102 जना सक्रिय संक्रमित। त्रिभुवन विश्वविद्यालयको परीक्षामा प्रश्नपत्र हुबहु सोधिएको सम्बन्धमा छानबिन गर्न समिति गठन। समितिले एक हप्ताभित्र प्रतिवेदन बुझाउने। त्रिवीले विज्ञ समूहलाई प्रश्नपत्र बनाउन लगाए पनि प्रश्नपत्र सेट गर्दा लापरवाही। भक्तपुरमा 51 वर्षीय कल्याण साहुको हत्या आरोपमा 3 जना पक्राउ। पक्राउ परेकी एक महिलामाथि मृतकले यौन दुर्व्यवहार गरेको र हारगुहार माग्दा श्रीमानसँग मिलेर आवेगमा कुटपिट गर्दा मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीको भनाई। विराटनगर विमानस्थल आसपास बसोबास गर्ने 350 परिवारको जग्गा रोक्का गरेको 2 वर्ष पुगिसक्दा पनि मुआवजा दिन सरकारले बजेटमा कुनै प्रबन्ध नगर्दा स्थानीयको बिचल्ली। राज्यले दुःख दिएको भन्दै कि मुआवजा कि जग्गा फुकुवा गर्न माग गर्दै स्थानीय आन्दोलित। चितवन राष्ट्रिय निकुञ्जले निकुञ्जभित्र गरिने जंगल सफारी, जंगल वाक लगायत पर्यटकीय गतिविधि असार 1 गतेदेखि बन्द गर्ने। मनसुन सुरु भएसँगै निकुञ्जभित्रका कच्ची वनपथ बिग्रने, बाढी आउने तथा रुख लडेर बाटो अवरुद्ध हुन सक्ने भएकाले सबै गतिविधिमा रोक। मौसम प्रतिकूलताका कारण सोलुखुम्बुको लुक्लामा करिब 150 पर्यटक अलपत्र। मौसमका कारण 9 दिनदेखि तेन्जिङ हिलारी विमानस्थल लुक्लामा जहाजले उडान भर्न नसक्दा पर्यटकहरू बस मार्फत काठमाडौँतिर लाग्दै। आज बागमती, गण्डकी र प्रदेश 1 मा हल्कादेखि मध्यम वर्षा हुने अनुमान। पानी पर्ने सम्भावना रहेकाले यात्रा गर्दा मुख्य राजमार्गहरूमा पहिरोको जोखिम रहेकाले यात्रा गर्नुअघि सडकको अवस्थाबारे जानकारी लिन आग्रह। भारतबाट भन्सार छलेर सामान ल्याई सरकारलाई बुझाउनु पर्ने कर छलेको आरोपमा 4 जना विरुद्ध 9 करोड रुपैयाँ बिगो माग राखेर मुद्दा दायर। मिलेमतोमा भारतबाट भन्सार चोरी पैठारी गरी मालवस्तु नेपाल ल्याएर काठमाडौँ लगायतका सहरमा बिक्री गरेको र कर नतिरेको आरोप। राजस्व अनुसन्धान विभागद्वारा पछिल्लो 9 महिनामा 10 अर्ब 30 करोड जरिवाना माग गरेर 203 जना विरुद्ध मुद्दा दायर। 20 अर्ब 61 करोड बिगो माग दावी। आयातमा कडाइका कारण चिनी, लत्ता कपडा, रक्सी र विद्युतीय सामग्रीको चोरी पैठारी बढ्यो। सुनको भाव आज तोलामा 300 रुपैयाँले घटेर प्रति तोला 98,900 रुपैयाँ कायम। आज चाँदी पनि तोलामा 15 रुपैयाँले घटेर प्रति तोला 1265 रुपैयाँमा कारोबार। शेयर बजारको ओह्रालो यात्रा आज पनि रोकिएन। आज 15.82 अङ्कले घटेको बजार 2032.34 बिन्दुमा झर्यो। आजै 79,86,74,262 रुपैयाँको शेयर खरिद बिक्री।
खेलकुद मन्त्री महेश्वर गहतराज बक्सिङ टोलीका साथ 5 दिने भ्रमणका लागि रुस प्रस्थान। भ्रमणको क्रममा नेपालको खेलकुद क्षेत्रको विकासमा पारस्परिक सहयोगका विषयमा समेत छलफल हुने गहतराजको भनाई। शुक्रबारदेखि मलेसियामा सुरु हुने एसिसी महिला टी20 च्याम्पियनसिपमा नेपाल एसिया कपको लागि छनौट हुँदै ट्रफीका साथ फर्किने नेपालकी कप्तान रुबिना छेत्री बेलवासेको प्रतिक्रिया। छेत्रीको कप्तानीमा 15 सदस्यीय नेपाली टोली घोषणा। ओपनर कश्यप प्रजापतिको शतकमा ओमानले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिजमा घरेलु टोली अमेरिकालाई 13 रनले हरायो। ओमानले विश्वकप लिग 2 को अन्तिम खेल मंगलबार नेपालसँग खेल्ने। म्यान्चेस्टर सिटीद्वारा नर्वेजियन युवा स्ट्राइकर एर्लिङ हालान्डलाई 5 वर्षका लागि अनुबन्ध। हालान्ड 2027 को समरसम्म सिटीमा रहने। सिटीका पूर्व खेलाडी अल्फी हालान्डका छोरा एर्लिङ 22 वर्षपछि आफ्नै बाबुको क्लबमा अनुबन्धित। पश्चिमा देशले युक्रेनलाई उपलब्ध गराएका हतियार आफ्ना सेनाले नष्ट गरेको रुसको दावी। रुसी हमलासँगै अमेरिका र युरोपेली देशहरूद्वारा युक्रेनलाई अत्याधुनिक हतियार उपलब्ध। पछिल्लो समय रुसी फौजले युक्रेनका निश्चित क्षेत्रलाई निशाना बनाउँदै। युक्रेनको तर्फबाट युद्ध लडिरहेका एक पूर्व बेलायती सैनिकको रुसी सेनाको आक्रमणमा मृत्यु। गत मार्चमा बेलायती सेनाबाट राजीनामा दिई युक्रेन युद्धमा सामेल भएका जोर्डन गेटली एक प्रभावकारी सैनिकको रूपमा परिचित। मारियुपोलका सडकमा शव सडिरहेको भेटियो। हैजा फैलिसकेको अनुमान। रुसी सेनाले सेभेरोडोनेट्स्क र लिसिचान्स्क जोड्ने पुललाई ध्वस्त पारेर नागरिकको निकासी मार्ग रोकेको युक्रेनको दावी। खार्किभमा रुसले युद्ध अपराध गरेको एमनेस्टी इन्टरनेसनलको आरोप। र अमेरिकामा हतियार खरिद सम्बन्धी नयाँ नियम लागू गर्न अमेरिकी सेनेटरहरूको अन्तरपार्टी समूह सहमत। अबदेखि 21 वर्षभन्दा कम उमेरकाले बन्दुक खरिद गर्दा पृष्ठभूमि जाँचेर मात्र बिक्री गरिने, गैर कानुनी खरिद बिक्रीलाई पूर्णतया नियन्त्रण गरिने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।